को बीचमा पनि न्यायपालिकाको सुधारको लागि प्रधानन्यायाधीश चोलेन्द्र शमशेर जबराको कारणले गर्दाखेरि अघि सुन्नुभयो तपाईँहरूले, न्यायपालिकाको न्याय सम्पादनमा, न्याय प्रशासनमा, न्याय सेवा आयोगबाट कर्मचारीहरूको वृत्ति विकासमा, न्यायाधीशहरूको सरुवामा यी सम्पूर्ण कामहरू उहाँको कारणले गर्दा रोकिराखेका स्थिति छ। उहाँको राजीनामा नआएको कारणबाट यी सम्पूर्ण कामहरू ठप्प भइरहेका स्थितिमा त्यो चिज निकास दिनको लागि उहाँको बहिर्गमन, उहाँको राजीनामा आवश्यक छ र त्यो दिलाउनको लागि हामीहरूले जो आन्दोलन उठाएका थियौँ उहाँको राजीनामाको साथसाथै जुन दिनमा उहाँले राजीनामा दिनुहुन्छ त्यो दिनबाट न्यायपालिकाका सुधारको लागि हामीले जो प्रतिवेदन दिएका थियौँ त्यो प्रतिवेदन कार्यान्वयनको लागि बाटो खुल्छ र त्यो बाटो बन्द गर्नु भनेको सेवाग्राहीहरूलाई न्याय नदिनको लागि, न्याय किनबेच गराइराख्नको लागि रहेको हुन्छ। त्यो अवस्था बारले चाहँदैन। त्यो बारले त्यस कारणले गर्दाखेरि उहाँको छिटो से छिटो बहिर्गमनको लागि, राजीनामाको लागि हामीले आन्दोलन गरिराखेका छौँ र यो कोभिडको बिचमा पनि हामीले सोसियल मेन्टेनेन्स गरेर तपाईँले देखिराख्नु भएको छ, सोसियल डिस्टेन्स हामीले नम्बर राखेर 1 देखि 25 जना साथीहरू मात्रै सहभागी भएर पनि हाम्रो कार्यक्रम जारी रहेको छ। यो कार्यक्रम जारी रहन्छ।